दर्शकवृन्द, हामीले एउटा विषयवस्तु, निकै दुःख लाग्दो विषयवस्तु तपाईँहरूमा आज पस्किरहेका थियौँ, जहाँ चाहिँ हाम्रो राष्ट्रिय खेलाडी प्रीति राईको मम्मीले हामीलाई बोलाउनु भएको थियो र यहाँ आइसकेपछि चाहिँ हाम्रो सन्जु मुखिया बहिनीलाई भेट्यौँ र उहाँको दुइटै मृगौला फेल भएको अनि खुट्टा पनि त्यही मृगौलाले गर्दा सुकेको भन्ने एउटा दुःखद खबर तपाईँहरूमाझ पस्केका थियौँ। र त्यो खबर सुनेपछि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजनाले थोरै थोरै सहयोग रकमहरू पठाइदिनु भएछ। एकदमै खुसी लाग्यो र कसले कति कति पठायो भन्ने सम्पूर्ण लिस्ट यहाँ मैले टिपेको छु, यो म तपाईँहरूमाझ जानकारी गराउँछु। र त्योभन्दा पहिला चाहिँ हाम्रो सन्जु मुखिया बहिनीलाई पढाउनु हुने शिक्षक हुनुहुँदो रहेछ, उहाँ यहाँ नजिकै छिमेकी जस्तो पनि हुनुहुँदो रहेछ। उहाँसँग पनि म थोरै कुराकानी गर्छु हाम्रो सन्जु मुखिया बहिनीको विषयमा। सरलाई नमस्कार सर।
हजुर नमस्ते, मेरो झबी राई हो।
के नाम पर्यो हजुरको? जबी राई।
हजुर,
जस्तै यहाँ सन्जु मुखिया बहिनी यहाँ बस्दै हुनुहुँदो रहेछ होइन, एउटा सानो यो कटेरोमा, अनि उहाँलाई यत्रो ठुलो वज्रपात आइलागेछ। योभन्दा पहिला चाहिँ उहाँको उपचारको लागि होइन उहाँहरूले केही पहलहरू गर्नुभएको थिएन? तपाईँलाई त अलिकति थाहा होला।
हामीले उहाँको लागि त्यस्तो यो सामाजिकहरू रूपमै सञ्जाल रूपमै त हामीले त्यस्तो गरेको थिएन होइन।
हजुर।
तर हाम्रो स्कुलको तर्फबाट कति अलिअलि चाहिँ सहयोग गर्न गरेको छौँ क्यारे हामीले।
ए हजुर
के कति त्यो ठ्याक्कै मलाई पनि यकिन चाहिँ थाहा भएन। त्यतिखेर लगभग अलिक अराउन्ड 40 नै गरेको थियौँ जस्तो लागेको छ मलाई है, यकिन थाहा छैन।
हजुर
त्यस्तै कति गरेको थियो, त्यस्तै कति गरेको जस्तो लागेको छ मलाई। त्यहाँ हामीले अकाउन्टमा भनिदिएको थियौँ, अकाउन्टबाट कसरी लिनु, फेरि उहाँले लिनुभयो होला।
हजुर
अनि त्यसपछिबाट हामीले फर्दर चाहिँ हामीले काम गरेनौँ, किनभने उहाँहरूले पनि रिक्वेस्ट गर्नु भएन र हामीले पनि त्यो कुराहरूलाई फलोअप गरेनौँ। ठ्याक्कै भन्नुपर्दाखेरि अब हामीले चाहिँ हाम्रो तर्फबाट दिइसकेपछि उहाँहरूले फेरि फर्दर कामहरू गरिरहनु भएको छ होला भन्ने कुराहरू चाहिँ लागेको थियो मलाई।
हजुर
तर पछिबाट फेरि अलिक झन् थपिँदै गएको, अलिकति अलिक साह्रै भएको भन्ने कुराहरू चाहिँ मैले पछिबाट बुझेको थिएँ। तर हामी भेटघाट त भएको थिएन।
हजुर
अनि अस्ति भर्खर पनि मैले सुनेको थिएँ, अनि त्यो उनीहरूले अलिक साह्रै नै छ भनेर। अनि त्यहाँबाट नि हामीले पनि स्कुलबाट के गर्न सकिन्छ त भन्दाखेरि ल अलिकति स्कुलबाट पनि सहयोग गरिदिउँ न त उहाँलाई पनि भनेर हामीले फेरि त्यो पनि सल्लाह भइरहिरहेको छ।
हजुर।
सायद हामीले त्यो गरिदिन्छौँ पनि होला होइन, गरिदिन्छौँ तत्कालै पनि हामी गर्छौँ। अहिले चाहिँ मैले त्यति नै बुझेको, अहिले खासै त्यस्तो चाहिँ।
ओके, अब बहिनीको अवस्था त निकै दयनीय छ होइन। सम्पूर्ण यो भिडियो हेर्नुहुने तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई एउटा शिक्षकको नाताले होइन उहाँको लागि पनि एकचोटि आह्वान गरिदिनु होला।
त्यसको लागि चाहिँ मैले के भन्न चाहन्छु भने जति पनि अब अघि नै हजुरले पनि भन्नुभएको छ, यहाँ कलेक्ट गरेर आएको जुन उयोहरू छ, मलाई धेरै खुसी लाग्यो कि यो चाहिँ कुराहरू।
हजुर हजुर।
त्यो हुनाले गर्दाखेरि जसले गरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। र फेरि पनि चाहिँ उहाँ चाहिँ रिस्ता मुखियालाई चाहिँ करिब
सन्जु मुखिया।
सन्जु मुखिया चाहिँ करिब 7 वर्षदेखि मृगौला पीडित भएको कारणले गर्दाखेरि त्यो मृगौलाको कारणले साइड इफेक्ट पनि गरेको रहेछ यो खुट्टाको पनि।
हजुर हजुर
त्यो हुनाले गर्दाखेरि अब आउने दिनहरूमा पनि तपाईँहरूले सरसहयोग गरिदिनुहुन्छ भन्ने मैले चाहिँ हजुरहरूको यही सामाजिक सञ्जाल मार्फत सबैलाई विनम्र अनुरोध पनि गर्दछु र गरिदिनु होला।
हजुर।
र एउटा मानवीयताको चाहिँ नाताले गर्दाखेरि मानवको लागि मानवीयता देखाउनको लागि हामी जोड्यौँ। सबैले जति सकिन्छ, जति मिल्छ, जति आफ्नो आफ्नो उसमा छ आफूले भ्याउने सक्ने चाहिँ उहाँलाई सहयोग गरिदिनुहुन्छ भन्ने म चाहिँ विनम्र अनुरोध गर्दछु।
हस् सर, धन्यवाद छ। हजुर पढाउँदै पनि हुनुहुन्छ रहेछ होइन।
हजुर हजुर
हुन्छ, म बहिनीसँग कुराकानी गर्छु। हजुर स्कुल लाग्नुहुन्छ होला होइन?
हजुर सर, अब
हुन्छ, धन्यवाद छ। उहाँ केटाकेटी पढाउँदै हुनुहुन्छ, तैपनि उहाँ यस्तो व्यस्तताको बावजुद पनि तपाईँ आइदिनु भयो र स्वयं एकजना शिक्षक, एउटा चाहिँ विद्यार्थी हुनुहुन्छ हाम्रो सन्जु मुखिया बहिनी। एउटा विद्यार्थीको लागि चाहिँ उहाँले तपाईँहरूमा सहयोगको अपिल गरिराख्नु भएको छ र तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हामीले भिडियोको स्क्रिनमा सन्जु बहिनीको एकाउन्ट नम्बर राखिदिएका छौँ, पहिला पनि राखिदिएका थियौँ र डाइरेक्ट उहाँलाई सहयोग गर्नुहोला र उहाँले यसरी नै टिपेर राख्नुहुन्छ र हामी यहाँ आएर चाहिँ कसले कति कति सहयोग गर्यो भन्ने विषयमा हामी एकदमै पारदर्शी रूपमा चाहिँ हिसाबहरू देखाउने गर्छौँ। हामी यहाँ मात्रै होइन, धेरै ठाउँ यसरी कामहरू गर्छौँ है। हजुरलाई धन्यवाद छ ल। हजुर हुन्छ, हस् हस् हस्।
हस्।
सहयोगी दाताहरूको नामावली यस प्रकार रहेको छ। किरण चेम्जोङ 500, लालबहादुर राई 200, 2000, लालबहादुर राई 2000, सुजन सुनुवार 200, साहस राई 1000, यो रखामु रवाङ माखिम 3000, विपन गुरुङ 500, अनिस राई 100, लालबहादुर तामाङ 100, सागर राई 1000, सन्तोष राई 1000, सुरेन्द्र गुरुङ 205, स्याङताङ तामाङ 1000, डिक बहादुर कार्की 800, पोन्स रेमिटबाट चाहिँ 488, मनिष
मानसिंह हो कि
मानसिंह होला बाहिन 5000, युन्छोहाङ पयाङ्गु 100, कासाङ समाम्फे 300, किसान स्याङताङ 500, डम्बर बहादुर मुखिया 600, पुष्कर लेखी लेरविकी लेखी 1000 100, अनि त्यसपछि साजन राई 1105, लाक्पा शेर्पा 5000, मकराज राई 300, समीर गुरुङ 100, बहादुर तामाङ 200, सुदीप मुखिया 10,000, सुदीप मुखिया 10,000 भनेर पठाउनु भएको रहेछ। अनि यतापट्टि पनि रहेछ होइन। पूर्ण सुनुवार 500, तारा मुखिया 5000, लीला राई खोटाङ दिक्तेलबाट 8000,
लीला राई, लीला राई हो।
मनिन्द्र लीला राई खोटाङ दिक्तेलबाट 8000, मनिन्द्र खोटाङ दिक्तेलै हुनुहुँदो रहेछ, उहाँले रु 10,000, अर्जुना राई खोटाङ दिक्तेलबाट 2000, सरिता राई खोटाङ दिक्तेलबाटै 1000, जहरला सुब्बा
जरलाल।
जरलाल सुब्बा 10,000, मन्जु राई 1000। र यो पैसा चाहिँ बिरामी हाम्रो सन्जु मुखियाको एकाउन्टमा डाइरेक्ट आएको थियो 71,697 रुपियाँ। त्यसपछि हाम्रो विक्रम सरको एकाउन्टमा नि आएको थियो रेणु लिम्बू हाल कुवेतबाट रु 2500। त्यसपछि तारा राई अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँले रु 10,000, जम्मा 12,500 हाम्रो विक्रम सरको एकाउन्टमा आएको थियो, इटरी न्युज हाम्रो विक्रम लिम्बूको। त्यसपछि मेरो एकाउन्ट खेम देवान, मेरो एकाउन्टमा चाहिँ शिवराज राई भर्लेनी उदयपुर हाल मलेसियाबाट उहाँले रु 3000 पठाइदिनु भएको थियो है। र बाँकी लिस्ट पनि छ मसँग यहाँनिर एकैछिन है। यो चाहिँ युकेमा कि हङकङमा पो एकछिन हेर्छु यहाँ, यही हो। यहाँ मैले लिस्ट यतिकै बोकेको छु क्या, राख्छु यहाँ थोत्रो पर्स देखे पनि केही हुन्न। एकछिन है त। युकेमा हुनुहुने दिदीबहिनीहरू हुनुहुँदो रहेछ, उहाँहरूले तिहारमा देउसी भैलो खेल्ने क्रममा चाहिँ यहाँ मात्रै होइन झापामा पनि बिजोग भएका नानीहरूको लागि सहयोग रकम पठाउनु भएको थियो भने यहाँ पनि दिनुभएको छ है। यो दिनुहोस् त, अलिकति टल्क्यो है। लोकमान खवाहाङ लिम्बूज्यूको पहलमा चाहिँ तेह्रथुम लसुने हालको बसाइ चाहिँ मोरङ मङ्गलबारे, उहाँ चाहिँ युकेमा हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ तिहारमा देउसी भैलो खेलेर चेलीबेटीले मनाउँदै गर्दाखेरि चाहिँ खेल्दै गर्दाखेरि उठेको रकमहरू पठाइदिनु भएको छ। जम्मा 40,000 पठाउनु भएको थियो। त्यसमा 30,000 चाहिँ झापाको एकदमै बिजोग भएका नानीहरूको लागि हामीले त्यो सहयोग रकम बुझाएका थियौँ भने बाँकी 10,000 चाहिँ यहाँ सन्जु मुखियाको लागि चाहिँ दिनु है भाइ भन्नुभएको थियो। धेरैभन्दा धेरै धन्यवाद छ। दिदीलाई मैले स्वयं भेटेर नै पैसा लिएको थिएँ। हाम्रो सुरुमा नाम छ ज्योति लिम्बू युकेबाट, दुर्गादेवी लिम्बू खवाहाङ युके, निलु राई युके, दुर्गा लिम्बू चोङबाङ क्याक UK, Sarita Tamang UK, Sita Rai UK, Rekha Limbu UK, UK भन्नाले उहाँहरू युकेबाट हुनुहुन्छ है। अनि त्यसपछि तारा माया राई युकेबाटै, Loma Tamang from UK, Sarita Limbu UK र सन्जु लिम्बू युके। त्यसपछि मैले यता लेखेको थिएँ, हाम्रो लोकमान खवाङ ज्यूको पहलमा यो उठेको रकम तेह्रथुम लसुने हाल मोरङको मङ्गलबारे उर्लाबारी 2 कर्मथलो चाहिँ ग्रेस थरक युकेबाट हुनुहुन्छ। उहाँहरूले तिहारमा देउसी भैलो खेलेको रकम पनि यसरी बुझाउनु भएको थियो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी दाताहरूलाई। र जम्मा रकम कति भएछ भन्नुहुन्छ भने यहाँ मैले टिपेको छु, जम्मा रकम 97,197 रुपियाँ भएछ। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सहयोगी दाता सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो बहिनीको लागि यति रकमले त अब उपचार सम्भव त छैन, तैपनि सहयोग रकमहरू चाहिँ यसरी नै जुटाउँदै जानुपर्ने अवस्था हामीले देखिरहेका छौँ। र बाँकी सहयोग रकमहरू पनि अझै उठ्छ होला, बहिनीले नयाँ जिन्दगी पाउँछिन् होला भन्ने हामीले आश राख्यौँ है। र बहिनी यसरी सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
सहयोग गरिदिनु भएको छ। देश विशेष नेपालमा बसेर पनि सबैजनाले सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। यसरी नै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ है।
हजुर,
हाम्रो प्रीति राईको मम्मी पनि हुनुहुन्छ। यतिका सहयोगहरू गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई
एकदम धेरै धेरै धन्यवाद सबैजनालाई। अझै पनि होइन, यो पैसाले त पुग्दैन होइन, अझै पनि के कति के कसरी हुन्छ होइन, अझै पनि हाम्रो सन्जु बहिनीको जीवन पाउनुको लागिलाई होइन अझै पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
गर्नुहुन्छ है। र सम्पूर्ण सहयोगी दाताहरूमा म फेरि पनि भन्न चाहेँ, तपाईँले सहयोग गर्नु चाहेको खण्डमा हाम्रो सन्जु बहिनीको एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिएका छौँ, फोन गरिदिनु होला अनि त्यसपछि उहाँलाई बुझ्नुहोला, बुझेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। उहाँको साँच्चीकै भन्नुपर्दा दुईवटा किडनी फेल भएको छ नि, यो खुट्टा पनि दुइटै सुकेर होइन।
सुकेको छ, हड्डी पनि खिएको छ, हिँड्नु गाह्रो हुन्छ।
हजुर हजुर,
एउटाको चाहिँ अपरेसन गरेको, यो त धेरै नै गाह्रो हुन्छ आजभोलि त।
त्यो यो हड्डी फेर्नु पर्छ भनेको छैन डाक्टरले?
हड्डी फेर्नुपर्छ भन्नुभएको छ, 6 लाख जति।
कति खर्च लाग्छ अरे? छ।
यताको जति नै, यताको चाहिँ मैले 6 लाख रुपियाँ फेरेको, 6 लाख रुपियाँ दिएर, अनि यताको चाहिँ फेरि 6 लाख रुपियाँ नै लाग्छ भन्नुभएको छ।
हजुर।
तत्कालै नै फेरि फेर्नु पाए राम्रो हुन्थ्यो कि भनेको, पैसा पुगेको छैन अब यतिले त।
ओके, अब लगभग लगभग यहाँ 1 लाख जस्तो धन्य धन्य भएछ, 97,197 रुपियाँ। अब
त्यही पनि तिमीलाई अहिले त होइन निकै सजिलो भएको छ नि त त्यो पैसा आइकन।
हजुर,
तिमीसँग मसँग भेट्दा तिमीलाई अब 1500 मात्रै छ भन्दै थियौ होइन, अब कमसेकम हस्पिटल जानु आउनु गाडी भाडा अनि त्यो डायलिसिस गर्नु त अहिले अलिक धेरै सजिलो भइरहेछ नि होइन। त्यो कुराहरू
हजुर, धेरै सजिलो भइरहेको छ नि अलिअलि उठेर। पैसै थिएन, अनि दिदीलाई बोलाएर पैसा पनि थिएन औषधिहरू गर्ने, 1500 रुपियाँ थियो खातामा।
हजुर, ए त्यतिमा
अनि दिदीले हजुर 10,000 रुपियाँ लिएर दिनुभयो। त्यसले गर्दाखेरि पनि हजुर पठाइदिनु।
दिदीले भन्दा पनि उहाँहरूले अब सहयोगी मनहरूले पठाइदिनु भएर अहिले निकै सजिलो छ। मलाई पनि शीतल भइरहेछ यसरी अब सजिलोसँग होइन हस्पिटल गएर डायलिसिस गर्नु सक्यो नि त, पायो नि त।
हजुर हजुर पायो। र बाँकी अब 5 लाख जति उठ्यो भने चाहिँ नानीको यहाँ बहिनीको चाहिँ खुट्टा हड्डी फेर्नु पनि सकिने रहेछ होइन त?
हजुर, त्यति उठेको भए चाहिँ खुट्टाको चाहिँ अपरेसन गर्दै गर्थेँ, अनि यताको सके पछाडि किडनी ट्रान्सप्लान्ट हुन्थ्यो कि भनेर आश थियो। अब ट्रान्सप्लान्ट 4, 5, 6 लाख जति चाहिँ ठिक पार्नु भन्नुभएको छ।
ट्रान्सप्लान्ट गर्न चाहिँ कति लाग्छ अरे?
अनि तैपनि अब तपाईँलाई चाहिँ अलिकति धेरै नै खर्च लाग्छ कि, धेरै रोगहरू छ, धेरै नै खर्च लाग्छ कि भन्नुभएको छ।
ए
यति उति भनेर तोक्नु भएको छैन।
भन्नुभएको छ है।
हजुर,
हुन्छ, म सबैजनालाई फेरि पनि अन्तमा यसरी नै हामीलाई विश्वास गरेर हामी पीडितसम्म पुग्छौँ र पीडितहरूले पनि हामीलाई विश्वास गरेर बोलाउनुहुन्छ र हामी भिडियो बनाउँछौँ र हाम्रो भिडियो देखेर हामीलाई, हाम्रो टिमलाई विश्वास गरेर सहयोगहरू पठाइदिनुहुन्छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र यो तपाईँको विश्वास, हाम्रो विश्वासले गर्दाखेरि धेरैले नयाँ जिन्दगी पाएको छ। मलाई आशा छ हाम्रो सन्जु मुखिया बहिनीले पनि चाँडैभन्दा चाँडै उपचार उहाँको हुनेछ भन्ने मैले आशा राखेको छु। अब उपचार त हुन्छ, चाहियो पैसा, त्यही चाहिँ अलिकति कम भएको छ। त्यही भएको कारणले तपाईँहरूमाझ आफ्नो ज्यान बचाइदिनुको लागि चाहिँ हार गुहार गरेको हो खास भन्नुपर्दा, र भिडियो बनाउनुको उद्देश्य पनि यही हो। म तपाईँहरूमाझ यति कुरा जानकारी गराउँदै बाँकी सहयोग रकमहरू फेरि पनि आएछ भने होइन, कसैले गरिदिनु भयो भने हामी यसरी नै दाताहरूको नामावली राखेर कहाँ कहाँबाट कति कति सहयोगहरू उठ्यो त्यो सबै हिसाबहरू चाहिँ प्रष्टसँगले यसरी देखाउने गर्छौँ र देखाउने बाचा पनि गर्दै आएका छौँ, देखाइ पनि रहेका छौँ भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।